हेलो एभ्रिवान, आजको यो भिडियोमा हामीले क्लास 10 सी म्याथ्सको कम्पाउन्ड इन्ट्रेस्ट च्याप्टरको अर्को पार्ट लिएर आएका छौँ, जहाँ चाहिँ हामीले अलिकति मोर क्रिएटिभ टाइपको क्वेसनहरू सल्भ गर्दैछौँ। And here we are starting from the question number 11A, that means creative सेक्सनको section बीबाट चाहिँ सुरु गर्दैछौँ हामीले। अब ढिला नगरिकन हामीले चाहिँ आजको क्वेसन सुरु गरौँ। अलिकति क्रिएटिभ हुनुपर्छ, अलिकति हामीले जान्नुपर्छ कन्सेप्टहरू, that's why अब ढिला नगरिकन चाहिँ हामी यो क्वेसन्सहरू सुरु गरौँ है त। First let's go through the questions. So here question says that the yearly compound interest on a sum, यहाँ मार्क गर्ने है, the yearly compound interest on a sum of money for two successive years, यसमा मार्क गर्ने RS 400 and 440 respectively. Calculate the rate of interest and original sum, rate of interest and original sum. अब यहाँ हेर्नु त के के कुरा दिएको छ त, के कुरा दिएको छैन। जस्तो हामीलाई चाहिन्थ्यो प्रिन्सिपल चाहिन्थ्यो, रेट चाहिन्थ्यो। यहाँ के छ, प्रिन्सिपल पनि गायब छ, रेट पनि गायब छ। यही प्रिन्सिपल, ओरिजिनल प्रिन्सिपल भनेको सुरुको स्टार्टिङ प्रिन्सिपल, जुन सापट्टि दियो, डिपोजिट गरियो, सापट्टि लियो, जसरी बुझ्दा पनि हुन्छ यो प्रिन्सिपल। रेट भनेको कुन रेटमा दिएको त्यो चाहिँ पर्सेन्टको बेसिसमा, त्यो हामीलाई दुइटै थाहा छैन। तर हामीलाई के थाहा छ त भने जस्तो एउटा मान्छेले कोही अर्को मान्छेलाई चाहिँ के दिएछ त भने केही एमाउन्ट दिएछ। सपोज एक्स रुपिज दिएको छ। कसरी दियो त भने, कति टाइमको लागि दियो त भने सपोज यो चाहिँ कम्प्लिटली 2 इयर्सको लागि दिएको छ, कम्प्लिटली 2 इयर्सको लागि दिएको छ। 2 इयर्समा पनि टु सक्सेसिभ इयरको लागि यहाँनिर के दिएको छ, कम्पाउन्ड इन्ट्रेस्टहरू दिएको छ। त्यो अहिले एकछिनमा बुझौँला। अब यो 2 इयर्सको लागि दिएको रहेछ, कति रेटमा दियो पनि थाहा छैन हामीलाई, कति दियो पनि थाहा छैन, कति रेटमा दियो पनि थाहा छैन। तर हामीलाई के थाहा भयो त भने यो मान्छेले चाहिँ यसलाई यो मान्छेलाई तिर्दाखेरि चाहिँ सुरु के गरेछ त भने पहिलो 2 इयर्सको उसमा चाहिँ पहिलो 2 इयर्समा चाहिँ पहिलो इयर 1 इयरको चाहिँ कति इन्ट्रेस्ट भएछ यसको, यो एमाउन्टको एक्स रुपिज एमाउन्टको प्रिन्सिपल यही हो है। सपोज यो 400 रुपिज चाहिँ यसलाई तिर्नुपर्ने भएछ एज एन कम्पाउन्ड इन्ट्रेस्ट, अथवा पहिलो इयर भने चाहिँ 1 इयरको त हाम्रो सिम्पल इन्ट्रेस्ट भने पनि केही फरक पर्दैन सुरुको इयरमा, तर त्यो हामी भन्दैनौँ। क्वेसनले के भनेको छ त भने 2 सक्सेसिभ इयर भनेको पहिलो इयर दोस्रो इयर लगातार भनेको, पहिलो इयरमा चाहिँ एज एन कम्पाउन्ड इन्ट्रेस्ट 400 तिर्यो, अनि दोस्रो इयरमा चाहिँ एज एन कम्पाउन्ड इन्ट्रेस्ट भनेको 440 तिर्यो। अब यो पनि कम्पाउन्ड इन्ट्रेस्ट नै हो, तर यहाँ एक वर्षको कम्पाउन्ड इन्ट्रेस्ट यो, अर्को वर्षको कम्पाउन्ड इन्ट्रेस्ट यो। अब यो आर भन्ने मान्छे, सरी यो भन्ने मान्छेले चाहिँ लास्टमा पाउने एमाउन्ट टोटल कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ 2 इयरको यो प्लस यो गरेर पाउने हो, त्यो हामीलाई मतलब भएन अहिले। र यहाँनिर अर्को कुरा के जानु भने अब जान्नै पर्ने कुरा, उसले चाहिँ यो 2 सेगमेन्टमा क्वेसनले भनेको छ, 2 सेगमेन्टमा कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ। पहिलो चाहिँ एक्स रुपिजको पहिलो इयरको 2 इयरमा पहिलो इयरको कम्पाउन्ड इन्ट्रेस्ट 400 छ है। अनि दोस्रो इयरमा चाहिँ पहिलो इयरमा चाहिँ एक्स भन्ने प्रिन्सिपलको कम्पाउन्ड इन्ट्रेस्ट पहिलो इयरमा 400 छ भने दोस्रो इयरमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट कति छ, 440 छ। यो 440 एक्स सुरुकै प्रिन्सिपलको हो त, यो यस्तै हुन्छ कम्पाउन्ड इन्ट्रेस्टमा। अब हामीले बुझ्नु पर्यो, अभियसली यो चाहिँ हामीलाई हुँदैन, त्यो हामीलाई थाहा छँदैछ। कसरी हुँदैन भने अथवा कम्पाउन्ड इन्ट्रेस्ट इयरली अथवा कम्पाउन्डेड एनुअली भनेको छ भने यो दोस्रो वर्षको कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ कसरी आउँछ भने यसमा पहिलो वर्षको के जोडिन्छ, इन्ट्रेस्ट जोडिन्छ र नयाँ प्रिन्सिपल बन्छ। यो चाहिँ नयाँ प्रिन्सिपल बन्छ, नयाँ प्रिन्सिपल बनेपछि अर्को इयरको चाहिँ इन्ट्रेस्ट आउँछ र यसलाई हामीले कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ। यहाँ हेरौँ है, यहाँ पहिलो वर्षमा यो टाइम ड्युरेसन यो पनि 1 इयर हो, यो पनि टाइम ड्युरेसन 1 इयर हो। 1 इयर 1 इयरमा टाइम ड्युरेसन डिफ्रेन्स छैन, रेट पनि यहाँ जति छ यहाँ पनि त्यति नै हुनु भनेको छ, रेटमा पनि कुनै डिफ्रेन्सको कुरा गरेको छैन। तर पहिलो वर्षमा चाहिँ 400 पाउने अनि दोस्रो वर्षमा चाहिँ इन्ट्रेस्ट 440 पाउने। किन पाउने त भन्दा अहिले प्रिन्सिपल एक्स थियो, अब प्रिन्सिपल एक्समा बढेर कति भयो त 400 भयो, एक्स प्लस 400 बढ्यो, 400 चाहिँ एक्समा बढ्यो, नयाँ प्रिन्सिपल बन्यो। कम्पाउन्डेड एनुअलीमा भनेको यही हो, कम्पाउन्ड इन्ट्रेस्टको फन्डा यही हो खासमा। अब यहाँनिर यदि यो 400 हुँदैन थियो, बढ्दैन थियो भने इन्ट्रेस्ट कति हुन्थ्यो त, यहाँ यो पहिलो इयरमा जति थियो दोस्रो इयरमा पनि त्यति नै हुन्थ्यो। किन यहाँ रेट पनि चेन्ज भएको छैन, टाइम पनि चेन्ज भएको छैन। यहाँ एक्स छ, यहाँ एक्स प्रिन्सिपल छ, रेट are छ, आर टाइम चाहिँ 1 इयर छ, त्यति बेला चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट 400 आउने अनि दोस्रो वर्षमा चाहिँ त्यही एक्स हुँदा त्यही टाइम र त्यही रेट हुँदाखेरि चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट 440 आउने भन्ने कुरै हुँदैन, त्यही नै आउँछ। तर यहाँ 440 छ, किन 440 भयो? यहाँ कम्पाउन्ड इन्ट्रेस्टको कुरा छ। 440 किन भयो भने यहाँ 400 बढ्यो।
भनेपछि यहाँनिर यो पहिलो वर्षको कम्पाउन्ड इन्ट्रेस्ट 400 छ, यहाँ 440 छ। कति छ डिफ्रेन्स दुईवटा कम्पाउन्ड इन्ट्रेस्टको? दुईवटा कम्पाउन्ड इन्ट्रेस्टको डिफ्रेन्स हामीले हेऱ्यौँ भने यहाँ 400, यहाँ 440, जम्मा डिफ्रेन्स भनेको फरक कति छ त कम्पाउन्ड इन्ट्रेस्टहरूको भने 40 रुपिज छ। 40 रुपिज कम्पाउन्ड इन्ट्रेस्टको फरक छ। यो वर्षमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट 440, यो वर्षमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट 400 छ। भनेपछि डिफ्रेन्स कति रहेछ? 40 रहेछ। यहाँनिर मैले अघि के कुरा जोडिरहेको थिएँ भने यदि यहाँनिर एक्स मात्रै हुन्थ्यो भने यहाँ 400 नै आउँथ्यो र यहाँ 400 र 400मा कुनै पनि डिफ्रेन्स हुँदैन थियो, बराबरै कम्पाउन्ड इन्ट्रेस्ट हुन्थ्यो। यहाँनिर के भइदियो त भने 400बाट 440 भइदियो, 40 बढेर चाहिँ यो 40 रुपिज कसको कारणले गर्दा बढेको? यहाँ एक्समा त इन्ट्रेस्ट 400 नै आउँथ्यो, यहाँ एक्स मात्रै हुन्थ्यो भने 400 नै आउँथ्यो र यहाँनिर 400 थपियो, 400 थपियो र यहाँ के भयो त 40 रुपिज के बढिदियो। कसको कारणले गर्दा बढेको रहेछ त? 400ले गर्दा बढेको रहेछ। 400 रुपिज यहाँ एड भएको भएर 40 रुपिज बढेको रहेछ। भनेको यो 40 रुपिज चाहिँ के हो त भने नि, अब रेट यसमा मैले कुरा के गरिरहेको छु भने रेट उही हुन्छ है। यहाँ एक्स रुपिजमा चाहिँ आर पर्सेन्टले बढ्ने र फोर रुपिजमा चाहिँ अर्को कुनै अर्को डिफ्रेन्ट रेटले बढेर चाहिँ 40 भएको होइन, त्यही रेटले चाहिँ 400को कति बढ्यो त भने कति पर्सेन्टले गर्दा चाहिँ यति, कुनै पर्सेन्टले गर्दा चाहिँ यति बढेको छ। भनेको एक्स रुपिजको त 400 इन्ट्रेस्ट हो, यो 40 रुपिज चाहिँ कसको त भने अघि एक्स्ट्रा जुन 400 एड भएको थियो नि त्यसको चाहिँ इन्ट्रेस्ट हो यो। यो चाहिँ यो इन्ट्रेस्ट, यो 40 रुपिज इन्ट्रेस्ट चाहिँ कसको रहेछ त 400को रहेछ। यो इन्ट्रेस्ट यहाँ दिएको छ, इन्ट्रेस्ट दिएको छ। अब I equal to PTR upon 100को कुरा गरौँ, किनभने यहाँ यो सिम्पल इन्ट्रेस्ट किन लगाइएको भने यो 400को यो 1 इयरको लागि कम्पाउन्डेड एनुअली छ भने 1 इयरको लागि सिम्पल इन्ट्रेस्ट हाम्रो लागि काफी छ। यहाँनिर 400को 1 इयरको लागि, 400को 1 इयरको लागि यो प्रिन्सिपल भयो हाम्रो। 400को 1 इयरको लागि कम्पाउन्ड सरी इन्ट्रेस्ट कति छ? 40 छ है। 4 इयरको इन्ट्रेस्ट कति छ? 40 छ। प्रिन्सिपल कति हो? 400 हो। टाइम कति हो? 1 इयर हो। आर थाहा छ हामीलाई, थाहा छैन भनेको यहाँ डिभाइड बाई 100। अब यो यता आयो 40 into 100 divided by 400, 1 into R R, 0 0 0 0, अनि त्यसपछि दुईवटा जेरो काट्यो, अनि त्यसपछि यहाँ 40, यो भनेको कति भयो त 10 भयो। That means R is equal to कति आयो त? Simply it is 10%। So यति सजिलै आइदिन्छ हाम्रो 10% रेट चाहिँ। अब रेट आएपछि हामीले अर्को प्रिन्सिपल त निकाल्न सक्छौँ नि। यो रेट कस्तो खाले रेट हो भने अब यहाँनिर 400 र 40को केसमा निकाल्नु पर्यो, किनभने यो कुराहरू नन छैन। यहाँ एक्स रुपिजको 400 हुन्थ्यो, यहाँ पनि एक्स रुपिजको 400 नै हुन्थ्यो त्यही रेटमा। भने त्यही रेटमा बढ्दाखेरि यहाँनिर 400को चाहिँ 40 आएको छ इन्ट्रेस्ट भने त्यो अब टाइम ड्युरेसन छ 400को लागि 400 प्रिन्सिपल भयो, यसको चाहिँ 40 रुपिजबाट चाहिँ इन्ट्रेस्ट यो भयो भने यसको बेसिसमा चाहिँ यो दुईवटाको बेसिसमा चाहिँ हामीले के निकाल्न सक्यौँ त रेट निकाल्न सक्यौँ। यो रेट चाहिँ यसको पनि हो जस सबै एमाउन्टको अथवा ओभरअल एभरेज रेट नै त्यही हो, त्यही रेट अब युज गरेर यही रेट नै हाम्रो एन्सर हो, रेट निकाल्नु भनेको छ। अब यो रेट युज गरेर हामीले के गर्छौँ त भने कम्पाउन्ड इन्ट्रेस्ट अथवा सरी यही रेट युज गरेर हामीले चाहिँ ओरिजिनल सम निकाल्छौँ। पहिला हामी सल्भ गरौँ है, यो कुरा मेटेर चाहिँ सल्भ गरौँ। यहाँ बुझौँ के त भने यहाँ हामीलाई पहिलो कुरा चाहिँ डिफ्रेन्स बिट्विन the के निकाल्नु पर्ने भयो, दुईवटा सक्सेसिभ इयर भनेर रहेछ भने डिफ्रेन्स बिट्विन the interest निकाल्नु पर्यो। दोस्रो वर्षमा बढेको जुन इन्ट्रेस्ट छ नि त्यो जति एमाउन्ट बढेको छ, यहाँ 400 र यहाँ 440 थियो, 440मा 400 भन्दा 40ले बढ्यो, त्यो 40 रुपिज चाहिँ यो 400 एड भएको हुनाले चाहिँ यो 400को चाहिँ त्यो इन्ट्रेस्ट आएको हो। त्यो 400को इन्ट्रेस्ट हामीलाई थाहा छ भने इन्ट्रेस्ट रेट त निकालिन्छ, टाइम पनि थाहा छ। त्यही अनुसारले हामीले यहाँनिर इन्ट्रेस्ट रेट निकालेको र यही इन्ट्रेस्ट रेट युज गरेर हामीले अब के गर्ने हो त भने नयाँ प्रिन्सिपल, ओरिजिनल प्रिन्सिपल, नयाँ भन्दा पनि ओरिजिनल प्रिन्सिपल निकाल्ने हो। त्यो भनेको यहाँ एक्सको भ्यालु निकाल्ने भने जस्तो है। सो अब म यो इरेज गरेर सल्भ गर्छु है। अब सोलुसन गरौँ हामी। Here the difference between compound interest of two successive year, two successive year is equal to कति भयो त भने हाम्रो ठुलोबाट सानो घटाइदिने RS 440 minus RS 400। So यो चाहिँ कति आयो त हाम्रो 40 रुपिज डिफ्रेन्स आयो है। यसरी हामीले सल्भ गर्ने। देयरफोर यो 40 चाहिँ सिम्पल इन्ट्रेस्ट यसको हो 1 इयरको लागि है। Therefore RS 40 is simple interest of 1 Year of 1 year, दोस्रो इयरको लागि अघि हामीले कुरा गरिसकेका छौँ, 1 इयर अन आरएस 400 है, यो हामीलाई थाहा भयो। Now we know that अब यो प्रिन्सिपल भयो, यो इन्ट्रेस्ट भयो, अनि यो चाहिँ टाइम भयो है त। सो अब यसको लागि चाहिँ हामीले के निकाल्यो त भने we know that simple interest I or SI is equal to PTR upon 100। So PTR upon 100, यहाँ चाहिँ SI कति छ? सिम्पल इन्ट्रेस्ट 40 छ। कसको हो? प्रिन्सिपल 400। टाइम कति छ? 1 इयर छ। आर त हामीले निकाल्नु पर्ने छ। सो यसमा फर्मुला डिरेक्टली के युज गर्दा हुन्थ्यो भने आर निकाल्नु छ भने एसआईलाई I भन्यो भने I into 100 divided by P into T भनेर हामीले यसरी फर्मुला डाइरेक्टली पनि युज गर्न सक्थ्यौँ। अनि यहाँनिर अब यो यता आयो 40 into 100 divided by 400, यो र दुईवटा zero cancel out, 1 into R R। अब यसमा अब यो 40 डिभाइडेड बाई 4 भनेको 10 is equal to R, therefore R is equal to 10%। यो नै हाम्रो के भयो त? रेट भयो। यो हाम्रो रेट भयो। अब यो कुरा लेखिसकेपछि अब हामीले के निकाल्नु पर्यो त भने कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्यो है। अब हामीले के निकाल्नु पर्यो, सरी, अब हामीले चाहिँ ओरिजिनल सम निकाल्नु पर्यो। रेट त यही नै हो। त्यो ओरिजिनल सममा 10% अथवा 10% ओरिजिनल समको 10% चाहिँ हाम्रो पहिलो वर्षमा चाहिँ यो हुँदो रहेछ। अनि यो त्यो ओरिजिनल सममा जोडिसकेपछि फेरि 10%को रेटमा अर्को वर्षको लागि इन्ट्रेस्ट चाहिँ 440 हुँदो रहेछ। यो जसरी बुझे पनि कुरा एउटै हो, यसमा कुनै समस्या भएन। जस हामीले चाहिँ यसमा के गरेका छौँ त भने एक्स्ट्रा एमाउन्ट जुन भएको थियो त्यो चाहिँ इन्ट्रेस्ट हुन्थ्यो, अर्को जुन जोडिन्थ्यो यो सुरुको इन्ट्रेस्ट चाहिँ जोडिएर नयाँ प्रिन्सिपल बन्थ्यो, त्यो ओरिजिनल प्रिन्सिपलमा जोडेर त्यो जोडिसकेपछि चाहिँ नयाँ इन्ट्रेस्ट यति बनाएको थियो 440, 440 चाहिँ 400 भन्दा 40ले बढी हो, त्यही भएर चाहिँ यो 40 जति बढ्छ 400को कारणले बढ्छ, त्यसो भए 40 चाहिँ 400को सिम्पल इन्ट्रेस्ट हो त्यो नेक्स्ट 1 इयरको लागि भनेर हामीले त्यो तरिकाले बुझेर चाहिँ यहाँबाट इन्ट्रेस्ट निकाल्ने र सक्सेसिभ इयरको उसमा चाहिँ गर्ने तरिका यही नै हो। अब हामीले निकाल्छौँ के त भने ओरिजिनल सम निकाल्छौँ है। अब फेरि हामीले चाहिँ के गरिदिउँ त भने यो 400 भनेको पहिलो वर्षको कम्पाउन्ड इन्ट्रेस्ट, अर्को वर्षको कम्पाउन्ड इन्ट्रेस्ट यो, यसको लागि टाइम 1 हो, यसको लागि पनि टाइम 1 हो। अब यसको लागि हामीले प्रिन्सिपल लिनु पऱ्यो भने पी प्लस 400 लिने हो। प्रिन्सिपल हामीलाई थाहा छैन भने पी प्लस 400 लिने, तर हामी यसबाट जान्छौँ है, सुरुकै यसमा गरिदिन्छौँ। Again interest of the principal P for first year is equal to RS कति छ त हाम्रो 400 छ। पहिलो वर्षको प्रिन्सिपल कुनै ओरिजिनल समको ओरिजिनल प्रिन्सिपलको 1 इयरको चाहिँ इन्ट्रेस्ट कति छ त 400 छ। यसमा हामीले रेट थाहा पाइसकेका छौँ। न अब फर्मुला युज गरिदिने, फर्मुला पनि कम्पाउन्ड इन्ट्रेस्टकै युज गरिदिउँ है। P 1 plus compound interest भनेको छ क्वेसनले, R plus 1 plus R by 100 to the power T minus 1 is equal to, अनि यहाँ आरएस कति छ 400 छ। सो अब यसमा चाहिँ हामीले के गर्नु पर्यो, पी हामीलाई थाहा छैन, पी हामीलाई थाहा छैन। अब हामीलाई थाहा छ त के, 1 प्लस are भनेको 10 छ by 100 to the power T भनेको 1 इयर हो, यो 1 हो, यो 1 यहाँ लेखिराख्न जरुरी छैन है, आरएस 400। अब त्यसपछि अब चाहिँ हामी के गरिदिउँ त भने यसलाई चाहिँ सल्भ गरौँ है। यसलाई सल्भ गर्दाखेरि म यहाँ यता गर्नुपर्ने भयो। यहाँ के छ, 1 P times 1 plus 10 by 100 भनेको 10, सरी 10 बाई 100 भनेको 1 plus 0.1 minus 1 is equal to RS 400। अब पी is equal to हाम्रो के भयो त 1.1 minus 1 RS 400। अब यो पी इन्टु यो 1.1बाट 1 घट्दाखेरि 0.1 RS 400। So अब चाहिँ यो के भयो, P is equal to RS 400 by 0.1। यसरी डिभाइड गरेपछि I think एउटा जेरो हाम्रो अब कस्तो हुन्छ यहाँ हेरौँ है, 400 divided by 0.1, I think यो 16 4000। Okay, therefore P is equal to 4000 चाहिँ हाम्रो के भयो त भने RS, sorry principal RS 4000, एउटा जेरो थप्यो 4000 भयो। So this is the principal that we were looking for. So त्यो ओरिजिनल सम चाहिँ हाम्रो त्यही हो है त। अब यसमा चाहिँ अब लेख्ने के भने hence Therefore the original sum is 4000 and interest rate is 10% per annum भनेर हामीले यसरी एन्सर लेखिदिने। सो यो तरिकाले हामीले सल्भ गर्न सकियो है। सो यसमा हामीले सेकेन्ड केसमा लियो त के भने यो हामीलाई 400 जुन दिएको छ नि, 400 चाहिँ पहिलो वर्षको कम्पाउन्ड इन्ट्रेस्ट हो, पहिल्यै वर्षको हामीले लगाइदिने। अब सेकेन्ड इयरको लगाउनु परेको भए 400 यहाँ 40 राखेको भए यहाँ प्रिन्सिपल मात्रै राख्न पाउँदैन थियो, प्रिन्सिपल प्लस 400 राख्नु पर्थ्यो, किनभने यो इन्ट्रेस्ट हामीले प्रिन्सिपलमा जोड्नै पर्थ्यो, अदरवाइज हाम्रो मिल्दैन थियो। सो that यो क्वेसन चाहिँ हामीले यसरी सल्भ गऱ्यौँ, पहिलो वर्षको लागि बेस मान्यौँ। र अब सेकेन्ड क्वेसन जुन छ, सेकेन्ड क्वेसन पनि यस्तै हो, त्यो क्वेसन सल्भ गर्ने म स्क्रिनमा राखिदिन्छु है question. Okay, let's go to the next question. अब चाहिँ हामी 11C को क्वेसन गर्छौँ। क्वेसन सेम हो, तर यसलाई बुझ्ने तरिका हामीले कसरी बुझ्छौँ भन्ने कुरा है त। Here question says that the compound interest of a sum of money, sum of money यसमा पनि दिएन, in one year and 2 years are 450 and 945 respectively. Find the rate of interest compounded yearly and the sum. You have to find the rate of interest and the sum, that means the principal, original principal find out गर्नुपर्ने छ। तर यहाँ केस के थियो अघिको क्वेसनमा, जस्ट अगाडिको क्वेसनमा सक्सेसिभ इयर भनेको थियो। यहाँ चाहिँ के भनिदियो त भने 1 इयरको चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट यति भयो अनि 2 इयर्सको चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट 945 भयो। यो कन्सेप्ट अलिकति क्लियर गरिदिउँ म। यो 2 इयर्स छ, जम्मा जम्मी 2 इयर्स छ, 2 इयर्स छ। फर्स्ट इयरमा चाहिँ यो वर्षमा चाहिँ ओभरअल कति भयो 450 भयो र 2 वर्षमै टोटल कति भयो त भने 945 भयो। यो 945 चाहिँ सेकेन्ड इयरको होइन, 1 इयरको, यो 1 इयरको चाहिँ 945 भन्ने चाहिँ होइन। 1 इयरसम्म चाहिँ यति भएको थियो, 2 इयर टोटल्ली टाइम जाँदाखेरि ओभरअल टाइमको चाहिँ 945 भयो। भनेपछि यहाँ सक्सेसिभ इयरको त केस आएन, तर we can make it successive year. कसरी 1 इयरको निकाल्यो अनि नेक्स्ट इयरको पनि निकाल्ने। नेक्स्ट इयरको कसरी आउँछ थाहा छ? टोटल 2 इयरकोबाट फर्स्ट इयरको घटाइदिने हो भने 945 माइनस 450 गरिदिने हो भने जति आउँछ नि हाम्रो त्यो चाहिँ हाम्रो के भयो त भने सेकेन्ड इयरको चाहिँ इन्ट्रेस्ट भयो। यो सबट्र्याक्ट गर्दाखेरि 945 945 minus 450, sorry 945 minus 450। So यो चाहिँ हाम्रो 940 90 495, यो चाहिँ हाम्रो कति आयो त भने 495 आयो। अब यहाँ हेरौँ, यो 945 चाहिँ पुरा 2 इयर्सकै थियो र हामीले चाहिँ हामीलाई पहिलो इयर्सको दिएको थियो। 2 इयर्सबाट फर्स्ट इयरको 2 इयर्सको इन्ट्रेस्टबाट फर्स्ट इयरको इन्ट्रेस्ट घटाउने हो भने सेकेन्ड इयरको इन्ट्रेस्ट आउँछ। अब यो इन्ट्रेस्ट र यो इन्ट्रेस्ट लिने हो भने 2 सक्सेसिभ इयरको इन्ट्रेस्टको कुरा आउँछ र यसमा डिफ्रेन्स निकालेर यसको बेसिसमा हामीले रेट निकालिदिन सक्छौँ। त्यही गर्ने हो हामीले है। सो यो कुरा हामीले यति चाहिँ बुझौँ। अब यसमा त्योभन्दा धेरै फरक केही पनि छैन। हियर अब सोल्युसन, अब पहिलो कुरा लेखिदिइहालौँ है। The interest for first year भनेको फर्स्ट 1 इयर भन्न खोजेको, यसलाई म CI1 मान्छु है। इन्ट्रेस्ट फर कम्पाउन्ड इन्ट्रेस्ट नै हो यो। अनि यसमा चाहिँ हाम्रो कति दिएको छ, RS 450 दिएको छ। अनि त्यसपछि the interest for second year, यहाँ 2 इयर्स भनेको होइन है, सेकेन्ड इयर CI2 यसरी मानिदिएँ मैले। अब कति आउँछ त भने 2 इयर्सको हामीलाई दिएको छ, 2 इयर्सकोबाट फर्स्ट इयरको घटाइदिने हो भने सेकेन्ड इयरको आउँछ RS 945 minus 450 RS। अब यो भनेको कति आयो त RS 495 आइदियो। यो हाम्रो के आइदियो त? अब यो इन्ट्रेस्ट र यो इन्ट्रेस्ट र यो इन्ट्रेस्ट चाहिँ 2 सक्सेसिभ इयर्सको के हो त भने 2 सक्सेसिभ इयरको इन्ट्रेस्टहरू हो। पहिलो इयरको इन्ट्रेस्ट यो, सेकेन्ड इयरको इन्ट्रेस्ट यो भनेको 2 इयर्सको ओभरअल इन्ट्रेस्ट यो थिएन, यो थियो 2 इयर्सको ओभरअल इन्ट्रेस्ट। र अब यसलाई हामीले केमा चेन्ज गरिदियौँ त भने 2 सक्सेसिभ इयरको इन्ट्रेस्टमा। So difference between the difference between, अब त्यो डिफ्रेन्स निकाल्ने, difference between the interest निकालिदिने, त्यो भनेको CI2 minus CI1। अब यहाँ difference between the interest of 2 successive year लेख्दा अझै बेटर है, मैले यहाँ लेखिन छु 495 minus RS 450, that means it gives us RS 45। अब यो RS 45 को फन्डा चाहिँ के हो त भने यो RS 45 भनेको त्यस्तो एक्स्ट्रा इन्ट्रेस्ट हो जस्तो पहिलो इयरको चाहिँ पहिलो इयरको 2 इयर्समा पहिलो इयरको इन्ट्रेस्ट चाहिँ 450, सपोज एक्स सम छ, एक्स समको 450 इन्ट्रेस्ट भयो। अब यहाँ एक्स नै सम हुने हो भने 450 नै हुन्थ्यो, तर अब यो नयाँ इन्ट्रेस्ट चाहिँ नयाँ प्रिन्सिपल चाहिँ के हुन्छ सेकेन्ड इयरको लागि एक्स प्लस 450 हुन्छ र यहाँ इन्ट्रेस्ट चाहिँ अब 450बाट बढेर चाहिँ कति पुग्यो त यसमा चाहिँ 45 बढ्यो भनेपछि 45 कसले गर्दा बढ्यो त 450ले गर्दा बढ्यो। That means therefore RS 45 is the simple interest of 1 year, अर्को 1 इयरको लागि on RS 450 भनेको यो केसमा चाहिँ अब इन्ट्रेस्ट यो भयो अनि 450 चाहिँ प्रिन्सिपल भयो। रेट कति, टाइम कति छ, 1 इयर छ। सो we know that अब म I is equal to गर्छु है, आई भनेको simple interest, I is equal to नगरौँ, रेट गरिदिउँ न, अरू सबै नन छ। रेट is equal to, अब यहाँ हामीलाई थाहा छ, फेरि यो कन्फ्युज होला, I equal to PTR upon 100 थाहा छ हामीलाई। आर निकाल्नु पर्ने छ भने, आर निकाल्नु छ भने I into 100 divided by P into T भनेको यो पिटी चाहिँ यतातिर आयो। अब आर भनेको I into 100 divided by PT, P into T. अब यो भनेको कति भयो त भने आई भनेको कति छ त हाम्रो, आईको भ्यालु चाहिँ यहाँनिर छ 45 into 100 divided by P into T. P भनेको कति छ, प्रिन्सिपल 450 छ। 450मा चाहिँ अब इन्टु टी भनेको चाहिँ 1 इयर हो यो अब यसमा चाहिँ यो 0 0 क्यान्सल आउट अनि 45ले 45 क्यान्सल आउट गर्यो। Therefore R is equal to कति आयो त 10% आयो। यसरी हामीले रेट निकालिदियो, सजिलै रेट आयो। अब हाम्रो बाँकी के आयो, के रह्यो त सम निकाल्ने। सम कसकोबाट निकाल्छौँ, फर्स्ट इयरकोबाट निकाल्छौँ है त। सो अब यसमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्टकै फर्मुला युज गरेर अब यसमा चाहिँ पहिला यो कपी गर्ने है, म यहाँ लेखिदिन्छु अघिकै जस्तो। Again compound interest of sum कति मान्ने त, पी अर सम प्रिन्सिपल भन्दा पनि भयो, in first year, in 1 year or first year or for first year, first year is equal to कति छ त आरएस कति छ, आरएस 450 छ। यो हाम्रो 450 पहिलो इयरको के हो त कम्पाउन्ड इन्ट्रेस्ट हो। अब यसमा चाहिँ फर्मुला लगाउने, फर्मुला के लगाउने त भने P 1 plus R by 100 to the power T, जहाँ चाहिँ टीको भ्यालु 1 नै हो, हामीलाई डाउट छैन, आरएस 450। अब यसलाई सल्भ गर्ने हो, अरू कुनै केही उ नै छैन। अब 1 प्लस are भनेको कति छ, 10 छ, 10 by 100 to the power T भनेको 1 हो, त्यो लेखिराख्नु जरुरी भएन, आरएस 450। अनि यहाँ पी यहाँ अर लेख्ने है, यहाँनिर अर लेख्नुपर्छ भनेर फेरि मैले लेखेको छैन भने नलेख्ने भन्ने हुँदैन। 1 प्लस 0.1 भयो अनि माइनस 1। अब अलिकति कन्जस्टेड भयो यहाँनिर 450। म चाहिँ यतातिर मेटिदिन्छु है, यहाँ कुनै समस्या छैन होला, यो म चाहिँ मेटिदिन्छु है, त्यहाँ अलिकति कन्जस्टेड भयो। यो कपी गर्ने, इन्ट्रेस्ट निकालिसकेका छौँ, अघिकै जस्तै हो सल्भ गर्ने, यसमा समस्या चाहिँ छैन। अर त्यहाँबाट चाहिँ अब यता पी अनि 1.1, 1 प्लस 0.1 भनेको 1.1 माइनस 1 अनि आरएस 450 अनि पी इन्टु यो चाहिँ यो सब्ट्र्याक्ट गर्दाखेरि 0.1 भयो, RS 450, P is equal to RS 450 divided by 0.1। अब यो कति हुन्छ त भने प्रिन्सिपल आरएस 4500। सो यो चाहिँ हाम्रो के भयो त भने प्रिन्सिपल भयो। यसरी हामीले चाहिँ क्वेसनहरू सल्भ गर्ने। रेट अघि आएकै छ, यहाँ प्रिन्सिपल यो आइगयो। Therefore or hence the original sum or principal is 4500 or 4500 and the rate is 10% भनेर हामीले यसरी लेख्ने। टु सक्सेसिभ इयरको केसमा चाहिँ क्वेसन नम्बर 11 सकिन्छ। क्वेसन नम्बर 11 को अर्को क्वेसन पनि सल्भ गर्ने यही म्यानरमा छ। 1 इयर र 2 इयर्स यसरी भनेको छ भने यहाँ इन्ट्रेस्टको कुरा मात्रै गरेको छ भने कम्पाउन्डको अर्को कुरा होइन, यहाँ इन्ट्रेस्टको दुईवटा इयरको इन्ट्रेस्टको कुरा गरेको छ भने सक्सेसिभ इयरको निकाल्ने, सक्सेसिभ इयरको आएपछि कम्पाउन्डको डिफ्रेन्स, कम्पाउन्ड इन्ट्रेस्टको डिफ्रेन्स निकालेर त्यो कम्पाउन्ड इन्ट्रेस्टबाटै हामीले रेट निकाल्ने है। यो कुरा मैले अघि नै पनि क्लियरली भनेको छु, सायद बुझिन्छ होला। डी नम्बर पनि सल्भ गर्ने। अब हामी चाहिँ क्वेसन नम्बर 12 मा जान्छौँ है त। अब हामी अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन चाहिँ के छ यहाँ हेरौँ त। Krishna lent altogether 10,000 to Gopal and Radha for 2 years.
कृष्णले चाहिँ राधा र गोपाललाई चाहिँ 10,000बाट एउटालाई सपोज 6,000 दियो, अर्कोलाई 4,000 दियो भनेको यहाँ 6 र 4,000 एन्सर होइन अथवा त्यो त्यसरी दिएको भनेको होइन। भनेको के हो त भने ओभरअल यो कृष्ण भन्नेसँग चाहिँ कृष्णसँग चाहिँ कति रहेछ त 10,000 रहेछ। त्यो 10,000 चाहिँ हाम्रो के त गोपाल र कसलाई त राधालाई आधा आधा दियो भनेर भन्न त मिल्दैन। 10,000 चाहिँ गोपाल र राधालाई चाहिँ बाँडेछ, कति दियो हामीलाई थाहा छैन। 10,000 भनेको दुइटैलाई दिएको एमाउन्ट चाहिँ फाइनल्ली के हो त 10,000 हो भनेको 10,000 चाहिँ दुईजनालाई बाँड्यो। र गोपालले के भन्यो भने म चाहिँ I will pay, यो 2 इयर्सको लागि दिएको है, 2 इयर्सको लागि दिएको। And Gopal said that he is going to pay the simple interest or he will just pay the simple interest or he will pay the interest as an or in the form of the simple interest भनेको 12% per annum simple interest को रेटमा चाहिँ म कृष्णलाई तिर्छु भनेर चाहिँ के भन्यो त गोपालले भन्यो। सो अनि त्यसपछि राधाले के भन्यो त, राधाले पनि अब 10,000मा समथिङ यसले पायो, समथिङ यसले पायो। राधाले के भन्यो त भने म 2 इयर्सको चाहिँ at the rate of 9% per annum compound इन्ट्रेस्टको उसमा चाहिँ तिर्छु भनेर भन्यो। यसले चाहिँ तिर्ने चाहिँ अथवा यसले दिने चाहिँ यसलाई सिम्पल इन्ट्रेस्टको फर्ममा, अनि यसले चाहिँ यसलाई दिने चाहिँ के को फर्ममा चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको फर्ममा, र दुइटैको के छ त हाम्रो रेट फरक फरक छ। अनि त्यसपछि यहाँ लास्टमा एउटा कन्डिसन के आयो भने if Radha paid Rs 596.70 more than that Gopal, so how much did the Krishna lend to each भनेर भन्यो। अब राधाले चाहिँ टोटल फर्काउने बेलामा चाहिँ इन्ट्रेस्ट यसले चाहिँ जति इन्ट्रेस्ट तिरेको थियो राधाले चाहिँ इन्ट्रेस्ट फर्काउने बेलामा चाहिँ इन्ट्रेस्टमै पनि यति धेरै तिर्दैछ। यो गोपालले 100 तिरेको थियो भने 100मा चाहिँ राधाले चाहिँ 100 पनि तिर्ने, 100भन्दा 596.70 बढी तिर्ने भनेको यसलाई जति तिरेको थियो त्योभन्दा यसलाई बढी तिर्यो कति चाहिँ 596.70 भनेको राधाले तिरेको इन्ट्रेस्ट माइनस गोपालले तिरेको इन्ट्रेस्ट भनेको यो हो। किनभने राधाले तिरेको चाहिँ यसको भन्दा बढी कति छ 596.70। That means the difference between the interest paid by the Radha and Gopal is this much. That means राधाको इन्ट्रेस्ट माइनस गोपालको इन्ट्रेस्ट is equal to यो हुन्छ। तर अब सुरु गर्ने कसरी भन्ने कुरा हामीले यसरी थाहा पायौँ, गोपालको लागि चाहिँ सिम्पल इन्ट्रेस्ट निकाल्ने, राधाको लागि चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने 2 इयर्सको लागि र सबट्र्याक्ट गरिदिने भन्ने होला। तर प्रिन्सिपल चाहिँ कति? यहाँ त प्रिन्सिपल 10,000 हो, होइन नि। यहाँ किन होइन भने यो कृष्णले चाहिँ 10,000 यसलाई पनि दिएको छ, यसलाई पनि दिएको छ, दुईजनालाई बाँडेको हो भने अब कसरी गर्छौँ त भने हामीले चाहिँ लेट गर्छौँ। सपोज यसलाई कति दियो, एक्स दियो, 10,000मा चाहिँ 1,000 दियो, 2,000 दियो, 3,000 दियो, we don't care, हामीलाई त्यो मतलब पनि छैन यहाँनिर। अब त्यो थाहा पनि छैन, एक त मतलब पनि छैन, थाहा पनि छैन। त्यो थाहा नभएको केसमा चाहिँ सपोज हामीले लेट के गर्छौँ, कृष्णले गोपाललाई एक्स रुपिस दियो भने अब यो 10मा चाहिँ एक्स गइसक्यो, 10,000मा चाहिँ एक्स रुपिस दिइसक्यो भने राधालाई दिने चाहिँ कति, 10,000 माइनस एक्स रुपिस चाहिँ कसलाई दिन्छ, राधालाई दिन्छ। अब यो के सिनेरियो आयो भने दुईटै एमाउन्ट जोड्दाखेरि चाहिँ हाम्रो 10,000 आउनुपर्छ। हेरौँ त, जोडौँ त, 10,000 माइनस एक्स अनि प्लस एक्स, सो दुईटै जोड्दाखेरि यो र यो काट्यो, 10,000 नै आयो। सो यो केस हामीले मान्नुपर्छ। 10,000मा कति निकालेर दियो, एक्स अननोन छ, त्यो एक्स निकालेर दियो। अनि अर्कोको लागि चाहिँ प्रिन्सिपल चाहिँ कति भयो त, 10,000 माइनस एक्स। अब गोपालको लागि प्रिन्सिपल एक्स हुन्छ, अनि त्यसपछि यसको लागि राधाको लागि चाहिँ के हुन्छ त, प्रिन्सिपल 10,000 माइनस एक्स हुन्छ। अब यहाँनिर चाहिँ हामीले जुन अघि के भनेको कुरालाई मैले यहाँनिर लेखिदिएको छु। कृष्णले चाहिँ गोपाल र राधालाई चाहिँ 10,000 दिएको, जसमध्ये हामीलाई थाहा छैन कसलाई कति दियो भनेर, त्यही भएर लेट गऱ्यौँ। The money lent to Gopal, lent भनेको ऋण दिएको, सापट्टि दिएको भनेर भनौँ। P1 late, यो पैसा गोपाललाई दिएको पैसालाई चाहिँ प्रिन्सिपल 1 मान्ने एक्स, अनि the money lent to the Radha, therefore the money lent to the Radha is P2, principal 2 भयो। अनि यो भनेको चाहिँ 10,000 माइनस एक्स भयो है। यो दुइटै जोड्दाखेरि के आउँछ, 10,000 आउँछ। टाइम दुइटैको लागि के छ, 2 इयर्स छ, तर गोपालको लागि सिम्पल इन्ट्रेस्ट छ, अनि त्यसपछि राधाको लागि चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट छ। त्यही भएर चाहिँ हामी यहाँ पहिला फर गोपाल गर्छौँ अनि फर राधा गरेर चाहिँ गर्छौँ। फर गोपाल रेट कति छ त भने rate R is equal to के छ त भने हाम्रो कति छ, R equal to 12% per annum छ। सो यहाँनिर यो फर गोपाल नलेखिकन सिम्पल इन्ट्रेस्ट टु गोपाल भनेर चाहिँ हामीले लेख्दा हुन्छ, रेट यो लेखेर त्यो तरिकाले गर्दा पनि हुन्छ है। न अब म चाहिँ के निकालिदिन्छु भने सिम्पल इन्ट्रेस्ट निकालिदिन्छु। Simple interest to Gopal or simple interest मात्रै लेखिदिन्छु म। फर गोपाल माथि लेखिसकेको छु। फर गोपाल भने चाहिँ यहाँ गोपालको मात्रै कुरा आयो। Simple interest SI is equal to PTR upon 100, PTR upon 100 हो। तर यहाँ पीको ठाउँमा P1 छ, किनभने दुईवटा प्रिन्सिपल भयो हुनाले P1 लेखियो। P1 भने एक्स छ, टाइम 2 छ, अनि आर भनेको चाहिँ हाम्रो कति छ 12% छ, अनि 100। अब यसमा चाहिँ कट गर्दाखेरि यो 50 भयो, अनि 2 6 जा 12, 2 25। यसरी चाहिँ कति भयो त RS 6x by 25। यो हाम्रो के आयो त सिम्पल इन्ट्रेस्ट आयो। अब फर गोपाल भनेपछि फर राधा पनि गरिदिउँ है हामी। फर राधा चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट हो, हामीलाई थाहा छ। रेट कति छ त भने रेट हाम्रो 9% पर एनम छ। अब यसमा के निकाल्नु पर्यो, सिआई निकाल्नु पर्यो, कम्पाउन्ड इन्ट्रेस्ट। पीको ठाउँमा P2 हुने भयो, किनभने प्रिन्सिपल हाम्रो के छ त P2 छ, अनि त्यसपछि टाइम माइनस 1, यो हाम्रो फर्मुला भयो है त। अनि यसमा चाहिँ अब P2 भनेको कति भयो त 10,000 माइनस एक्स भयो, अनि त्यसपछि यता चाहिँ 1 plus 9 by 100 to the power T minus 1, T भनेको पनि 2 भयो है। सो अब यसमा 10,000 माइनस एक्स अनि 1 प्लस यो 0.09, 0.09 to the power 2 minus 1, अनि त्यसपछि यो कति भयो त 10,000 माइनस एक्स। अब यसलाई चाहिँ अब एकचोटि 1.09 को स्क्वायर माइनस 1, अनि त्यसपछि यसको मल्टिप्लिकेसन गरौँ हामी अथवा पावर गरौँ। 1.09, 1.09 को स्क्वायर कति हुन्छ हेरौँ। 1.09 को स्क्वायर यो 10,000 छँदैछ यहाँ, माइनस एक्स, अनि यो भनेको चाहिँ हाम्रो कति भएछ त भने 1.1881 माइनस 1। अब यो भनेको के हो त भने 10,000 माइनस एक्स, अनि त्यसपछि टाइम्स यो माइनस यो भनेको 0.1881 आयो। अब यसले चाहिँ दुईटालाई मल्टिप्लाई गर्ने, दुईटालाई मल्टिप्लाई गर्नु भनेको इन्टु 10,000 एकचोटि, इन्टु 10,000 भनेको 1881, अनि माइनस, अनि यो 0, अब 0.1881 एक्स, यसले चाहिँ 10,000लाई यसले चाहिँ यसलाई मल्टिप्लाई गरेर यो आयो। यो के भयो त भने सिआई भयो फर राधा। अब यहाँ क्वेसनले के भनेको छ भने नि, क्वेसनले के भनेको छ भने यो राधाले, यो चाहिँ अहिले राधाले तिरेको कम्पाउन्ड इन्ट्रेस्ट हो at the end of 2 year, यो चाहिँ गोपालले तिरेको, गोपालले कृष्णले तिरेको के हो त सिम्पल इन्ट्रेस्ट हो। सो यो क्वेसनले के भनिदियो त भने यो कम्पाउन्ड इन्ट्रेस्ट, राधाले तिरेको कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ गोपालले तिरेको सिम्पल इन्ट्रेस्टभन्दा कतिले बढी छ त भनिदियो, 596.70ले बढी छ भनिदियो। त्यसो भनेको CI minus SI is equal to यो हुनु पर्यो है। सो त्यही कुरा गर्छौँ हामीले यहाँ एकोर्डिङ टु क्वेसन। म यहाँ मेट्ने भयो यो चाहिँ है, इरेज गर्ने भयो। एकोर्डिङ टु the question हामी सल्भ गरिदिन्छौँ। अब according to the question, according to the question CI minus SI is equal to 596.70। CI कति छ 1881 minus 0.1881 x plus, sorry यहाँ माइनस, अझै यो पनि माइनस भयो। अब यो माइनस भएपछि यहाँ कति थियो 6x by 25 थियो है, 6x by 25 थियो, अनि 596.70। अब के गर्ने त भने यसलाई पनि पोइन्टमा लगिदिनुहुन्छ 6 बाई 25लाई, 6 by 6 by 25, 6 by 25, 0.24। अब यसमा है अब यसलाई कसरी सल्भ गर्छ, जसरी सल्भ गर्दा पनि भयो। अब म यसलाई चाहिँ यस्तो गर्छु, सजिलो सबैलाई बुझ्नको लागि 1881 यो प्लसलाई यता ल्याएर माइनसले गरिदिन्छु, 596.70, अनि यो दुइटैलाई चाहिँ उता लगिदिन्छु 0.1881 एक्स, अनि यो चाहिँ के हो त प्लस माइनस उता गयो प्लस, यो पनि दुइटै प्लस हुन्छ। 6 बाई 25 भनेको 0.24, 0.24 एक्स दुइटै जोडिदिने भनेको 0.24 प्लस 0.1881, यसरी एड गर्दा कति हुन्छ यहाँ हेर्नु त 0.4281 एक्स भयो। अनि यता चाहिँ कति आयो 1881 माइनस 596, 0.70। यो सबट्र्याक्ट गर्दाखेरि कति आयो त भने यहाँ 1284.3 आयो है। अब यसलाई चाहिँ अब यो एक्स यता लेखिदिन्छु म, यो एक्सले यो एक्स लेखिसकेपछि यसले चाहिँ यसलाई डिभाइड गर्छ भन्न खोजेको 12,184 by 0.3, 0.3 हुनुपर्ने हो, 0.3, ओके, 0.3 divided by 0.4281। अब यसलाई चाहिँ डिभाइड गर्ने 0.4281, यो कति आयो त? Therefore x is equal to RS 3000। So यो एक्सको भ्यालु के हो त भने यहाँनिर therefore the money lent to the Gopal is एक्सको value भनेको 3000, अनि the sum of money lent to the Radha is 10,000 minus 3000, एक्सको value आइसक्यो, त्यो भनेको 7000 आउँछ। त्यही कुरा हामी यहाँ लेख्छौँ है त। अब यो पनि उतापट्टिको पनि इरेज गर्छु म, त्यो कपी गर्ने है। सो यो कुरा मैले यहाँ इरेज गरिदिएँ र लास्टमा लेख्ने के भने यही सुरुमै कुरा जे लेखेको थिएँ कि एक्सको भ्यालु आयो, एक्सको value not other than the money lent to the Gopal, therefore the money lent to Gopal P1 is equal to के भयो त? Simply it is RS 3000। यहाँ 3000 लेखियो किनभने एक्सको भ्यालु के छ यहाँ 3000 छ। अनि देयरफोर the money, अब राधाको लागि the money lent to Radha P2 is equal to कति भयो त यो 10,000 minus 3,000, that is RS 7000। यही नै हाम्रो के भयो त एन्सर भयो। यसरी चाहिँ हामीले छुट्यायौँ र दुइटैको एमाउन्ट के आयो त 7000 राधालाई दिएर रहेछ, 3000 चाहिँ गोपाललाई दिएको छ, दुइटै जोड्दाखेरि 10,000 आएको छ। उसले टोटल दिएको भनेको 10,000 हो। सो यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ र यस्तो टाइपको क्वेसनहरू सल्भ गर्ने। र अर्को भिडियोमा अर्को फाइनल इम्पोर्टेन्ट टाइपको क्वेसन जहाँ चाहिँ हामीले यसमा पनि डिभिजनको वेले चाहिँ हामीले सल्भ गर्नुपर्छ। अर्को चाहिँ एकदमै अझै इम्पोर्टेन्ट हुन्छ, अर्को पार्ट पनि अब वेट गर्ने, त्यो पार्ट चाहिँ फाइनल पार्ट हुनेछ। र यहाँनिर जुन क्वेसन्सहरू बाँकी क्वेसन्सहरू छ मैले स्क्रिनमा दिएको त्यो क्वेसन्सहरू सल्भ गर्ने र आजको लागि चाहिँ यति नै है त। Okay, this much for today.